के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू सबै देवदेवताहरूले यहाँहरूको रक्षा घर परिवारमा र यहाँहरूलाई गरून्। र आजको विशेष श्रृङ्खलामा मैले भोलि विक्रम सम्वत 2081 साल श्रावण महिनाको 20 गते श्रावण महिनाको अमावस्या एवं औँशी तिथि परेको छ। यदि तपाईँले यी 20वटा काम गर्नुभयो भने जस्तोसुकै पितृदोष, सर्पदोष, गुरुचण्डाल, यसै गरी विष योगहरू, कुण्डलीमा रहेका नराम्रा दोषहरू, ग्रहका अशुभ प्रभावहरू, पितृले दुःख दिएको खण्डमा पितृ तृप्ति भएर तपाईँलाई आशीर्वाद प्रदान गर्छन्। यी 20वटा काम नभुली गर्नुहोला। तपाईँको जीवनमा छोरा नाति आफूको जीवनमा प्रगति हुनेछ, विभिन्न रोग भय शत्रु नाश हुनेछन् र पितृहरूले दुःख दिने छैनन्, तपाईँलाई खुसी प्रदान गर्नेछन्। र भोलिको दिन परेको यो औँशी निकै पवित्र महिनामा, भगवान शिवको प्रिय महिनामा परेको छ। म तपाईँलाई अत्यन्तै सजिला विधिहरू बताउँदैछु। यहाँहरूले यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ र नबुझेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको विशेष श्रृङ्खला यसैलाई लिएर म उपस्थित भएको छु। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला अनि आफ्ना जिज्ञासाहरू राख्नुहोला। ज्योतिषीय शास्त्रमा औँसीलाई विशेष तिथि मानिन्छ र पितृहरूका लागि अझ विशेष। यस दिन गरिने उपाय सुफल प्राप्ति हुने जनविश्वास छ र यो यस्ता तिथिहरूमा हामीले तन्त्र, मन्त्र, विधि विधानहरू, साधनाहरू, तान्त्रिक विधिहरू, अनेक प्रकारका कार्यहरू गर्नका लागि पनि जीवनमा अत्यन्तै शुभ मानिन्छ। जीवनका सबै समस्याहरू हटाउनका लागि अमावस्याको दिन यी उपाय आवश्यक छन्। यहाँ तपाईँको लागि आज मैले अत्यन्तै उपयोगी चिजहरू लिएको छु। औँसीको दिन भएका कारणले जीवहरूलाई भोजन खुवाउनु, जस्तै पहिलो त तपाईँलाई एकदमै सरल विषयहरू, बिहान ब्रह्ममुहुर्तमा उठ्ने, आफूले स्नान आदि गर्ने र आफूले स्नान आदि गरिसकेपछि सूर्यनारायणलाई अर्घ चढाउनाले पनि पितृ प्रसन्न हुन्छन् र आशीर्वाद दिन्छन् र जीवनमा आएका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, काम नबनेका कामहरू पनि पूर्ण हुन्छन्। र ओम श्री सूर्यनारायणाय नमः, ओम घृणी सूर्यदेवाय नमः मन्त्रको जप गर्ने र सूर्यदेवलाई अर्घ चढाउने र पितृको नाममा एउटा कुनै पिपलको रुखमा लगाएर जौ, तिल, कुश राखी तपाईँले माटाको कलशमा लगेर जल राखिदिनाले पितृहरू प्रसन्न हुन्छन्। र यो दिनमा कौवा, कुकुर, गाईलाई अन्न खुवाउनाले पनि र चराचुरुङ्गीलाई अन्नको व्यवस्थापन, पानीको व्यवस्थापन गर्दा पितृहरूले पाउँछन् र पितृहरू प्रसन्न हुन्छन् र तपाईँको जीवन सूर्य जस्तै चम्किन्छ भन्ने शास्त्रीय प्रमाण रहेको छ। यसै गरी अमावस्याको दिन बिहानै, औँसीको दिन बिहानै नुहाएर पिठाको गोला बनाउने र त्यसमा चक्की जस्तै सक्करहरू, भेलीहरू राखेर तपाईँले डल्लाहरू बनाउने र भगवानको नाम जप गर्दै नजिकको कुनै पोखरी, खोला तपाईँले त्यहाँ गएर पिठाको त्यो गोलीहरू जस्तै तपाईँले माछाहरूलाई खुवाउन सक्नुहुन्छ। यसको उपायले जीवनमा लक्ष्मी, विष्णुको कृपा पनि प्राप्ति हुन्छ र पितृहरू तृप्ति भएर प्रसन्न भएर आशीर्वाद दिन्छन् र जीवनका जति पनि समस्याहरू छन् ती समस्याबाट तपाईँको लागि मुक्ति मिल्छ। जीवनमा बाधाहरू र अवरोधहरू आउँदैनन् भन्ने जनविश्वास रहेको छ। यसै दिन कालो कमिलालाई तपाईँले आटामा चिनी मिलाएर पिठो खुवाउनु भयो भने जीवनमा नराम्रो चिजहरू, पाप कर्महरू, आफूबाट जानी नजानी भएका पाप कर्महरू त्यसमा तपाईँले मुक्ति पाउनुहुनेछ र पुण्य फलको प्राप्ति हुनेछ र यस कर्मले तपाईँका मनोकामना, इच्छाहरू पूर्ण हुनेछन्, दुःख नाश हुनेछ, शत्रु नाश हुनेछ, राहु, केतु, भूत, प्रेत बाधाहरू पनि अन्त हुन्छन्। यस दिन कालसर्प दोषबाट मुक्ति पाउनका लागि बिहान उठेर जो व्यक्ति कालसर्प योगबाट पीडित हुनेहरूले बिहान उठेर तपाईँले स्नान आदि गरिसकेपछि पवित्र कपडाहरू त धारण गरेर चाँदीको सर्पको पूजा गरेर तपाईँले यदि त्यसलाई सेतो फुल सँगसँगै बग्ने पानीमा बगाइदिनु भयो काल सर्पको दोषबाट मुक्ति मिल्छ र तपाईँको लागि निश्चित रूपमा सुफलको प्राप्ति हुन्छ। यसै गरी जो बेरोजगार व्यक्तिहरू हुनुहुन्छ यस औँसीको रातमा तपाईँले यो उपाय गर्नुभयो भने पक्कै पनि रोजगारीहरू निकै सफलता प्राप्ति हुन्छन्। यसका लागि बिहान एउटा कागती सफा गरी तपाईँले घरको मन्दिरमा राख्नुहोस्। त्यसपछि राति बेरोजगार व्यक्तिले उसको टाउकोमा 7 पटक घुमाएर तपाईँले त्यसलाई 4वटा भावमा काटेर बराबर पिसमा तपाईँले यसलाई चौरामा गएर चारै दिशामा फालिदिनु भयो भने तपाईँको बेरोजगारी व्यक्तिहरूका लागि रोजगारीको सिर्जना हुन्छ, त्यसमा कुनै पनि दुई मत छैन। यसै गरी कालसर्प योग भएका व्यक्तिहरूले यस औँसीको दिनमा घरमा राम्रो पण्डितद्वारा शिव पूजा र हवन गराएमा पनि कालसर्प योगको मुक्ति हुन्छ। र बेलुकी घरको उत्तर पूर्व कुनामा गाईको घिउको दियो बालिदिनुहोस् र बत्ती कपासको सट्टा रातो रङको धागाको प्रयोग गर्नुहोस्, जसले रक्षाबन्धन, र बत्तीमा केसर पनि हाल्नाले देवी देवता लक्ष्मी प्रसन्न भएर आशीर्वाद प्रदान गर्दछिन्, समस्याबाट मुक्ति मिल्छ। औँसीको रातमा बग्ने नदीमा 5वटा रातो फुल र 5वटा जलेको दियो छोड्नाले तपाईँको प्रत्येक समस्याबाट मुक्ति मिल्छ, लाभ प्राप्ति हुन्छ। यी प्रबल सम्भावनाहरू रहेका छन्। समस्याको समाधानका लागि औँसीको रातमा कालो कुकुरलाई तेलमा मुछेको रोटी खुवाउन सकेमा क्षणमै तपाईँका त्यही क्षणमै कुकुरले त्यो रोटी खायो भने यस उपायले तपाईँको क्षणभरमै तपाईँका शत्रुहरू समेत समाप्त हुन्छन्, नाश हुन्छन् भनेर बताइएको छ। यस दिन मदिरा आदिबाट टाढा रहनुपर्छ, शारीरिक सम्बन्धबाट टाढा रहनुपर्छ, नकारात्मक विचारबाट टाढा रहनुपर्दछ। तपाईँको शरीर वा भविष्यमा प्रतिकूल यसले असर गर्न सक्छ। यस्ता सेवन चिजहरू गर्नुभयो भने नराम्रो प्रभावहरू पर्न सक्छ, तर यस्ता कारणहरू तपाईँले टाढा बसेकै राम्रो हुन्छ, भाग्य चम्कन्छ तपाईँको लागि। र यही दिन सुदिन अत्यन्त उत्तम दिन परेको कारणले जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, भोलिको दिन अत्यन्त पवित्रता अत्यन्तै महत्त्वपूर्ण दिन परेको छ। यस कारणले गर्दा हाम्रो सनातन धर्ममा औँसीलाई, तिथिलाई धेरै महत्त्वपूर्ण मानिन्छ। हरेक महिना आउने औँसी या आफ्नै फरक विशेष र महत्त्व बोकेर आएको हुन्छ। अमावस्याको दिन या औँसीको दिन पितृहरूलाई प्रसन्न पार्न पूजामा पिण्ड दान गरिन्छ। यसका साथसाथै दिन स्नान र दान गर्नुपर्छ, धेरै फलदायक मानिन्छ। यसबाहेक ज्येष्ठ अमावस्याको दिन अन्य केही काम गरिन्छ जसले घरमा सुख, शान्ति, समृद्धि आउँछ। र यसमा हामीले विशेष गरेर यस औँसीलाई लिएर हामीले विशेष गरेर भोलिको दिनमा हेर्ने हो भने भोलि औँसीको दिन कुनै पवित्र नदीमा गएर स्नान आदि गर्ने, नदीमा जान नसकेमा घरमा रहेको गङ्गाजल मिसाएर स्नान गर्ने। यस दिनमा पितृहरूका लागि प्रसन्नताका लागि तपाईहरूले अन्न, वस्त्र, धन दान आफूले गर्न सकेको आफ्नो कुनै पनि वृद्ध आश्रमहरूमा गएर दान गरिदिनाले पितृहरूको आशीर्वाद प्राप्ति हुन्छ। यस दिन पितृलाई विशेष गरेर चालिसाको, पितृ चालिसाको पाठ गर्नु निकै शुभ मानिन्छ। अमावस्या एवं औँसी एउटै तिथि हो। तिथिमा पार्वती भोलेनाथको पूजा गर्नु निकै शुभ मानिन्छ। यस दिन भगवानको शिवमा जीवनमा, वैवाहिक जीवनमा सुख आउँछ। यसो गर्नाले तपाईलाई कुनै ग्रहले व्याकुलता दुःख दिएको छ, कष्ट दिएको छ भने औँसीकै दिन हनुमानजीको पूजा गर्नाले र यसै गरी यो औँसीको दिनमा आराध्य देवको पूजा, इष्टदेवको पूजा गर्नाले पनि विशेष गरेर लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुन्छन् र मनोकामना पूर्ण हुन्छ भन्ने शास्त्रीय प्रमाणहरू रहेको छ। र यसै गरी पूजनीय बुबाआमा आर्थिक सङ्कटबाट मुक्ति पाउन चाहनुहुन्छ भने औँसीको दिनमा तुलसीको पूजा जसले बिहान ब्रह्म मुहुर्तमा उठेर गर्छ उसलाई चाँडै नै लाभहरू प्राप्ति हुन्छन्। यसै गरी औँसीको दिनमा तुलसीको पूजा गर्दा धन, सुख, लक्ष्मी प्राप्ति हुन्छ, साथै व्यक्तिले आर्थिक सङ्कटहरू भोग गर्नु पर्दैन भनेर बताइएको छ। यसै गरी तपाईको औँसीको दिनमा मुख्यतः पितृको लागि समर्पित भएका दिन, यस दिन मासु, रक्सी, चुरोट, भोजन, लसुन, प्याज कसैले पनि सेवन गर्नु हुँदैन। यो दिनमा नङ कपाल काट्नु हुँदैन। यस दिन यसो गर्नाले धनकी देवी रुष्ट हुने, धन सम्पत्ति बचत नहुने यी विभिन्न कारणहरू मानिन्छन्। यस दिन कसैले झुट बोल्न र अशब्द बोल्नु हुँदैन। र ज्येष्ठ महिनाको दिनमा तपाईले कुनै कुखुराहरू जस्तै हामीले किनिन्छ त्यस्तो चिजहरू किन्नु हुँदैन। यो दिनमा तपाईले कुचो किन्दा घरमा गरिबी आउँछ, कुचो किन्नु हुँदैन। विशेष गरेर औँसीको दिनमा यी कुराहरूलाई विशेष मध्यनजर राख्नु पर्दछ। र औँसीको दिनमा हामीले गर्नुपर्ने यी उपायको बारेमा एक त दान गर्नु पर्यो, गरिब दुखीहरूको लागि भोजन गराइदिन सकेमा अत्यन्तै शुभ मानिन्छ। यो साउन महिनामा परेको औँसीको दिनमा तपाईले यदि जीवनमा अझै प्रगति, तपाईको भिसा लागेको छैन, भिसा रोकिएको छ, काम बनेको छैन, कुनै पनि कारणहरू अझै म तपाईलाई भन्छु। एउटा यो साउन महिना जुन चलिरहेको छ, भोलि 20 गते परेको छ र मनमा जोस, नयाँ रङ तरङ्ग देख्न चाहनुहुन्छ, जीवनमा खुसीले भरिएको चाहनुहुन्छ, दुःखले नछोस्, रोगले नछोस्, भयले नछोस्, घरमा सबैलाई राम्रो होस्, परिवारमा राम्रो होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्, सफलता मिलोस्, दुःख र दर्दहरू तपाईँका नाश हुन् भन्ने चाहनुहुन्छ भने तपाईँले भोलि आफ्नो जीवनमा खुसीले भरिएको देख्न चाहनुहुन्छ भने औँसीकै दिन स्नान लगायत तपाईँले सफा लुगा धारण गर्ने, बाहिर खुल्ला हावामा बसेर गायत्री मन्त्रको जप गर्ने र गायत्री मन्त्र तपाईँको लागि ओम भूर्भुवस्सः भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् यो मन्त्रको यसरी नै तपाईँले जप गर्न सक्नुहुन्छ। सिधै ब्रह्माण्डसँग तपाईँ टक्कर हुनेछ र यसको ऊर्जाको ब्रह्माण्डको ऊर्जासँग विलय हुनेछ, किनकि भोलिको दिन अत्यन्त तन्त्र मन्त्र साधनाका लागि राम्रो छ। यस दिन तपाईँको बच्चालाई कसैको नराम्रो नजर लागेको छ, भूत प्रेत आदि बाधाहरूले दुःख दिएको छ, आफ्नो करियरमा कुनै प्रगति गर्न सक्नु भएको छैन र जीवनमा अनेक प्रकारका मृत्युतुल्य कष्ट भोग्नु भएको छ भने औँसीको साँझमा बेलुका ढल्कँदै गर्दा अँध्यारो जब हुन्छ तपाईँले एक मुठी तोरीको दाना लिने र त्यसपछि तोरीको जुन दानालाई छ, गेडालाई छ, तपाईँको बच्चाको टाउकोमा 7 पटक घुमाउने र 6 पटक त्यसलाई घडीको दिशामा घुमाउने र त्यसपछि घडीको विपरीत दिशामा घुमाउनु पर्छ र बच्चाको टाउकोबाट तोरीको गेडाहरूलाई कुनै चौरामा दो बाटोमा लगेर फालिदिनुपर्छ र पछाडि फर्केर हिँड्नु हुँदैन। त्यसले तपाईँको बच्चालाई लागेको नराम्रो नजरहरू यो औँसीको दिनमा यसो गर्नाले लाभ प्राप्ति हुन्छ। यही दिन यदि तपाईँले जीवनमा सकारात्मक कायम जीवन राख्न चाहनुहुन्छ भने, आफ्नो वरिपरि खुसी चाहनुहुन्छ भनेदेखि तपाईँको यस औँसीका दिनमा स्नान आदि गरिसकेपछि एउटा भाँडोमा सफा पानी लिने र त्यसमा चामलको दाना मिसाउने र त्यो पानीलाई कुनै बिरुवामा तपाईँले रातो फुलहरू जहाँ छन् त्यहाँ लगाउने या आफूले भएको ठाउँमा लगेर त्यसलाई पानी सिंचन गरिदिने। यसले सकारात्मक पक्ष र भगवानसँग प्रार्थना गर्नाले पनि तपाईँको जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। वैवाहिक जीवनमा कुनै प्रकारका समस्याहरू देखा परेका छन्, तपाईँको कुनै बाधाहरू, अवरोधहरू, समस्याहरू भोगिरहनु भएको छ, स्नान आदिपछि शिवलिङ्गमा जल अभिषेक गरेर निरन्तर ओम नमः शिवाय मन्त्रको जप विधिपूर्वक गर्नाले, धूप ताप दीप दहन आदि गर्नाले यो औँसीको दिनमा यसो गर्नाले तपाईँको जीवन नै परिवर्तन हुन्छ। यदि भविष्यमा सबै प्रकारको राम्रो होस् भन्ने चाहनुहुन्छ भने औँसीकै दिन गहुँको पिठोको रोटी बनाउने, त्यसमा गुड सानो सानो टुक्रा राखेर गौमातालाई खुवाउनाले धन धान्य सुख शान्ति समृद्धि सफलता विजय अनेक प्रकारको सुख भोग पाउनुहुनेछ। यही दिनमा जति पनि पूजनीय बुबाआमा हुनुहुन्छ, घरको सुख शान्ति समृद्धिको कामनाका लागि औँसीको दिनमा धोबीलाई तपाईँले हात जोडेर अभिवादन गर्ने र कपडा उपहार दिने र यस दिनमा यसो गर्नाले घरमा सुख शान्ति समृद्धिहरू आउँछ। यसैगरी समग्रमा व्यापार व्यवसायमा सफलता र अमावस्याको दिन सबैभन्दा पहिले तपाईँ ब्रह्म मुहुर्तमै उठेर स्नान आदि गरी सूर्यदेवलाई जसले अत्यन्तै श्रद्धा भावसँग जल चढाउँछ यसले पितृ प्रसन्न हुन्छन् र यो मन्त्र ओम सर्वभ्यो पितृभ्यो नमः मन्त्रको जप गर्नुपर्छ। यदि बुबासँग सम्बन्ध राम्रो छैन तपाईँको लागि र बाबासँगको सम्बन्ध बिग्रिरहेको छ भनेदेखि सम्बन्ध कलह झगडा वाद विवाद छ भने औँसीको दिनमा नुहाएर तपाईँले भाँडोमा शुद्ध पानी लिने र तामाको भाँडोमा तपाईँले अझै त्यहाँ चाहिँ केही चम्किलो बनाउने र त्यसलाई चाहिँ सूर्यदेवलाई तपाईँले त्यहाँ कुमकुम, चामल, चिनी, रातो फुल, गुड, सक्खर राखेर सूर्यदेवलाई जल चढाउनाले बाबासँगको सम्बन्ध, सरकारी क्षेत्रको कामहरू पनि सफल हुनेछन्। यदि जीवनमा तपाईँले उन्नति, प्रगति, विजय चाहनुहुन्छ भने तपाईँले अमावस्या औँसीको दिनमा जस्तै गुरु, ब्राह्मण, पुरोहित घरमा बोलाएर खिर पुरी खुवाउने र ब्राह्मणहरूको, पण्डितहरूको, पुरोहितको खुट्टा छुने र आशीर्वाद लिने। यसो बाहेक अर्को कुरामा चाहिँ तपाईँले विभिन्न थालमा उकेका टुक्राहरू रहेका टुक्राहरूलाई कुकुरलाई खुवाइदिने यदि गुरुहरूले छोडेको खण्डमा। यदि तपाईँले आफ्नो विशेष कार्यमा सफलता खोज्दै हुनुहुन्छ, कार्यमा सफलता मिलोस् भन्ने चाहनुहुन्छ भने भगवान शिवको मन्दिरमा शिवजीलाई दुध दही अभिषेक गर्नाले सबैभन्दा पहिले शिवलिङ्गमा बिस्तारै दुधको धारा अभिषेक गर्नाले त्यसपछि चाहिँ शुद्ध पानीको धारा खनाउने, त्यसपछि चाहिँ शिवलिङ्गमा दहीले अभिषेक गर्नाले, अन्तमा शिवलिङ्गमा शुद्ध जलको धारा गर्नाले अभिषेक गर्नाले पनि अत्यन्त शुभ फलका प्राप्ति हुन्छन्। यस दिन भगवानलाई हामीले हृदयबाट पूजा कुनै पनि देवी देवताको मन्त्र जप गर्दा पनि राम्रो प्रतिफल आउँछ। व्यापार व्यवसायमा प्रगतिका लागि यस दिनमा तपाईँको बरको रुखको जुन पातहरू हुन्छ त्यो घरमा ल्याउने र सफा पानीले धुने, यसमा बेसारबाट स्वस्तिक चिन्ह बनाउने, यसलाई आफ्नो मन्दिरमा या कुनै ठाउँमा लगेर राखिदिनाले चाँडै तपाईँको बिजनेस व्यापारको समस्याहरू हटेर जान्छ र तपाईँको जीवनमा व्यापार चल्न थाल्छ। बिस्तारै तपाईँलाई सुफलको प्राप्ति हुन्छ। यदि कुनै पनि व्यक्तिका लागि र विशेष गरेर हामीले यो दिनमा चाहिँ तपाईँको लागि तनावमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, रोगबाट पीडित हुनुहुन्छ, खानपिनमा फुड पोइजन परेको छ, यस्तै गरी तपाईँले चाहिँ यो खानाबाट आफ्नो खानाबाट पहिला निकालेर तपाईँले बरको पातमा बिछाएर त्यसलाई चाहिँ खाना त्यहाँ निकालेर बरको पातमा निकालेर तपाईँले त्यसमा रोटी, लौङ, इलायचीको दाना, एक सुपारी, अलिकति केसर हालेर तपाईँले रोटी आफैमा 7 पटक घुमाएर चुपचाप चौरामा लगेर राखिदिनु भयो भने त्यसमा चाहिँ तपाईँको सुफलको प्राप्ति हुन्छ र तपाईँमा रहेका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि हटेर जान्छन्। र यसै गरी यो औँसीको दिनमा विशेष गरेर जसलाई धन सम्पत्ति छैन, दरिद्रले घेरेको छ भने त्यस्तो अवस्थामा पनि तपाईँले यो दिनमा के गर्न सक्नुहुन्छ त भन्दाखेरि अत्यन्तै महत्त्वपूर्ण टिप्सका बारेमा हामीले चर्चा गर्नुपर्दाखेरि यो दिनमा विशेष गरेर घरको उत्तर पूर्व कोनामा घिउको दियो बालिदिनुपर्छ अनि यो दीप सूर्यदेखि सूर्यास्तसम्म जलिरहनु पर्ने हुन्छ। यो कुरामा ध्यान दिनुपर्छ। लक्ष्मीको कृपा प्राप्ति गर्नका लागि पिपलको रुखमा जल चढाउनुपर्छ औँसीको दिनमा र केसरबाट दुईवटा लौङ मिलाएर घिउको दियो बालिदिनुपर्छ। मातालाई प्रसन्न पार्नुका साथै आर्थिक कठिनाइहरू हटेर जान्छन्। आर्थिक अवस्था मजबुत र बलियो हुन्छ। 108 पटक गायत्री मन्त्र जप गर्नुपर्छ अनि बेलुकाको समयमा रुखमुनि, पिपलको रुखमुनि तोरीको तेलको दियो या तिलको दियो बालिदिनुपर्छ। आफ्नो घरमा नकारात्मक ऊर्जा हटाउनका लागि नुन मिसाएर यो दिनमा घर सफा गर्नुपर्छ। अमावस्या एवं औँसीको दिनमा शान्ति, सुख, शान्ति, समृद्धिका लागि गाईको सेवा गर्ने व्यक्तिले जीवनमा धन, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ। यी काम तपाईँले जस्तै पितृहरूलाई प्रसन्न पार्नका लागि तपाईँको छोरा, नाति, पनाति सबैको लागि भाग्य चम्कोस् भन्ने चाहनुहुन्छ, पितृदोषबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने औँसीको दिन निकै महत्त्वपूर्ण दिन मानिन्छ। यस दिन श्रद्धा भक्तिभावले पितृहरूलाई प्रसन्न तुल्याउनका लागि तपाईँले गरिबहरूलाई कपडा, फल, फुल, दान, तोरीको तेल, तेलको तिल आदि यसरी दक्षिणासहित दान गरेमा र पितृकवच स्तोत्रको पाठ गरेमा पितृको कृपा आशीर्वाद प्राप्ति हुन्छ। सम्पूर्ण कार्यहरू सफल हुन्छन्, नवग्रहको कृपा मिल्छ, पितृहरूले दुःख दिँदैनन् भन्ने जनविश्वास रहेको छ। यसै समग्रमा म अन्य जानकारीहरू पनि तपाईँलाई गराउनेछु। हिन्दू सनातन धर्ममा प्रत्येक महिना कृष्ण पक्षको तिथि अमावस्याको ठुलो महत्त्व रहन्छ र यसै गरी अन्य हरेक दिनहरू पनि आफ्ना आफ्नो तिथिहरू आफ्ना आफ्ना औँसीहरूमा महिना पिछेका औँसीहरूमा थुप्रै रहन्छन् र अखण्ड सौभाग्य प्राप्त गर्नका लागि औँसीको दिनमा पर्वमा श्राद्ध एवं अनुष्ठानका साथसाथै पितृ श्राद्धहरू आदि गरिन्छ भने यस दिनमा हामीले भुलवश पनि औँसीको दिनमा पवित्र नदीमा नुहाउनु पर्छ र पितृको पूजा गर्नुपर्छ। कालसर्प दोष र शनि दोषबाट, घरेलु दोषबाट मुक्ति पाउनका लागि हामीले विभिन्न उपयोग गरिन्छ र यसै गरी समग्रमा तपाईँको लागि यो दिनहरूमा तपाईँले गर्नुपर्ने पितृको दिनमा पितृको आत्माको शान्तिका लागि पूजा आराधना गर्ने, पितृहरूलाई कुनै आफूभन्दा ठुला व्यक्तिलाई नराम्रो शब्द नबोल्ने, गुरुजनहरूलाई शब्द नराम्रो नबोल्ने, आमा बाबालाई नराम्रो शब्द नबोल्ने, औँसीको दिनमा कुकुर गाईलाई सताउनु हुँदैन, कुट्नु हुँदैन, पिट्नु हुँदैन, गाली गर्नु हुँदैन। पितृको अंश मानेर तपाईँले विशेष गरेर खाना खुवायो भने राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा धन धानको प्राप्ति हुन्छ। यदि कौवा कुकुरलाई यदि चोट पुर्याएमा धनहानि, पितृको प्रकोप हुन्छ। समस्या यही औँसीको दिनमा तपाईँले पितृहरूले पिण्डदान, तर्पण र श्राद्धको प्रतीक्षा गर्छन्। त्यसैले यस दिन यी सबै कामहरू तपाईँले विशेष गरेर नभुल्नु, भुल्नु हुँदैन, गर्नुपर्छ। र यदि कसैले काम गर्न बिर्सेमा पितृहरू रिसाले श्राप दिन्छन् र यस्तो अवस्थामा तपाईँको लागि अमावस्याको दिन गरिएको पूजाको शुभ फल प्राप्ति हुँदैन। दिनभरि ब्रह्मचर्यको पालन गर्नुपर्दछ, नियमको पालन गर्नुपर्छ, गर्न नसकेमा फल प्राप्ति हुँदैन। औँसीकै दिनमा तामसिक वस्तुहरू छुनु हुँदैन। भुलवश पनि मासु मदिरा सेवन, चुरोट, खैनी, जर्दा आदि चिजहरूको सेवन गर्नु हुँदैन। पूजाले राम्रो फल दिँदैन। यसै गरी तपाईँको औँसीको दिनमा घरको सरसफाइमा विशेष ध्यान दिनुपर्छ। घरमा दियो बाल्ने, गाईको गोबर जलाउने र विभिन्न धुपहरू जलाउने, घर वा वरपरको फोहोरहरूलाई चाहिँ नराख्ने। औँसीको दिनमा भुलवश पनि तपाईँले कसैसँग झगडा गाली गर्नु हुँदैन। कसैको कुण्डलीमा पितृदोष भएमा या जसको पनि छ त्यसकारणले गर्दाखेरि तपाईको लागि कुनै पनि समस्याहरू आउन थाल्छन्।
एक और स्टूडेंट ने की आत्महत्या। 80।
त्यसकारणले गर्दाखेरि पितृदोष हटाउनका लागि तपाईले यस तिथिमा पन्छी, कुकुर, गाईलाई भोजन गराउने, बर पिपलको रुखमा जल चढाउने यी कार्य गर्दाखेरि विभिन्न दोषहरूबाट मुक्ति प्राप्त हुने जनविश्वास र साथ र विश्वास रहेको छ। पितृहरूको पनि तपाईको लागि रुष्ट हुँदैनन् र यी कार्यहरू विशेष गर्नुपर्ने हुन्छ। र म अब अझै अन्य कुराहरू जस्तै तपाईको रक्सी माछा मासु त सेवन गर्नु भएन, उक्त गर्नाले धन सम्पत्तिबाट तपाई वञ्चित हुनुहुन्छ र हिंसा, क्रोध र यौन सम्पर्क तपाईको लागि सोच्नु हुँदैन। औँसीको दिनमा भूत आत्माहरू बढी सक्रिय हुने भएका कारणले हरेक व्यक्तिले अशुभ र नकारात्मक कामबाट टाढा रहनुपर्छ। औँसीकै दिनमा तपाईले कपाल धुनु हुँदैन, काट्नु हुँदैन र नङ काट्नु हुँदैन र शरीरमा तेल लगाउनु हुँदैन। यस्तो अवस्था भएमा अनेक प्रकारका पितृका प्रकोपहरू र बाधाहरू हामीले झेल्नु पर्ने हुन्छ र यी कुराहरूमा पनि विशेष ध्यान दिनुपर्छ भनेर बताइएको छ। औँसीको दिनमा हामीले अब विशेष गरेर गर्नुपर्ने अर्को महान विधि के हो भनेदेखि म तपाईलाई एक एक गरेर बताउँछु। यदि तपाईँ जीवनमा सुख शान्तिहरू, समृद्धिहरू, जीवनमा सुख फलको प्राप्ति गर्न चाहनुहुन्छ भने यो औँसीको तिथिमा जसका कारणले गर्दाखेरि शिव परिवारमा पूजा गर्नुपर्छ र अपनाउनुपर्छ, बिग्रिएका कामहरू पुनः हुन थाल्छन्। औँसीकै दिनमा घरमा अशोकको बिरुवा लगाउनाले भगवान शिवको कृपा आशीर्वाद प्राप्ति हुन्छ र यस समाधानले तपाईका पुर्खाहरू पनि प्रसन्न हुन्छन् र आशीर्वाद प्रदान गर्छन् र अशोकको बिरुवा रोपेर त्यसको स्याहार सुसार गर्नाले मोक्ष प्राप्ति हुन्छ। पितृदोषबाट मुक्ति पाउनका लागि औँसीको दिनमा कालो तिल दान गर्नुपर्छ र यस उपायले पितृको आशीर्वाद प्राप्ति हुन्छ र जागिर पेसाका क्षेत्रमा सफलता मिल्छ। यसै गरी औँसीकै दिनमा तपाईको लागि सूर्य मन्त्र, सूर्य अर्घ दिने आदि विभिन्न पाठहरू गर्नाले पनि सुफलको प्राप्ति हुन्छ। यस दिन भगवान शिवलाई प्रसन्न पार्नका लागि गङ्गाजल, बेलको पात, शमीको पात आदि चढाएमा अनेक प्रकारका समस्याबाट मुक्ति हुन्छ र यसै गरी योग ध्यान गर्नाले र ग्रहको विभिन्न ग्रहहरूको बीज मन्त्र जप गर्नाले मानसिक शान्ति मिल्छ र सुख शान्ति, समृद्धि, सफलता आदि सबै कुराहरू प्राप्त गर्नका लागि पिपलको रुखमा जल चढाउने, बरको रुखमा जल चढाउने र पिपलको जरामा जल हाल्दा ब्रह्मा विष्णु महेश्वर समेत प्रसन्न हुने भएका कारणले यी कार्यहरू गर्नुभयो भने जीवनमा आत्तिनु पर्दैन, सबै कुराहरूको फल प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ, समृद्धि प्राप्ति हुन्छ भनेर बताइएको छ। राधेश्याम हर हर महादेव। धेरै मैले तपाईलाई 100-200 वटा उपायहरू बताएको छु, यस्ता उपायहरू गर्नुहोला। र सबैभन्दा नराम्रो पक्ष भनेको कौवा, कुकुर, वृद्ध अवस्थाका व्यक्तिहरू, बुबा आमा, आफूले शरीरमा नकारात्मक प्रभावहरू, नकारात्मक सोचहरू नराख्ने र यसै गरी शारीरिक सम्बन्ध आदिबाट टाढा रहने यी कार्यहरू गर्नुपर्छ। नत्र यी कार्यहरूलाई हामीले त्याग गर्न सकिएन भने र मैले भनेका उपायहरू गर्न सक्नु भएन भने पितृले तडपाई तडपाई मार्ने गर्छन् व्यक्तिलाई। र यो कुराहरू ध्यान राख्दै मैले यो भिडियो बनाएको थिएँ। भोलिको दिन यी उपायहरू गर्नुहोला र यी कार्यहरू नगर्नुहोला। राधेश्याम हर हर महादेव। तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर।